रिझाउनु पर्ने छैन, कुनै गुट उपगुटलाई फकाउनु पर्ने छैन। म निर्धक्क भएर तपाईँको लागि बोल्न सक्छु, तपाईँको आवाजलाई राष्ट्रिय आवाज बनाउन सक्छु। म सोध्ने छु, कुनै एउटा पुल बनेर चल्न नपाउँदै किन भत्किन्छ? म सोध्ने छु, अरबौं खर्च गरेर बनाएको सडक एक महिनाभित्रै किन भत्किन्छ? म सोध्ने छु, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताका कुराहरू किन बिचौलियाको हातमा सुम्पिँदैछ? नीतिगत भ्रष्टाचार गरेर किन नेपालीहरूको भविष्य अन्धकारतर्फ धकेलिँदैछ? म यी तमाम युवा पुस्ताको प्रतिनिधित्व गर्न चाहन्छु जो आफूले आँटेको चाहना पूरा गर्ने हिम्मत गर्छन् र गरिरहेका छन्। म यी सबै आवाजहरूको साझा आवाज बन्नेछु। म फेरि भन्छु, अब भएन भएन भनेर बस्ने बेला छैन। परिवर्तनको घन्टी बजाउँदै हामी आइसकेका छौँ। त्यसैले हामीलाई होस्टेमा हैँसे गर्नको निम्ति तपाईँको साथ चाहिएको छ।